बिस्तारै बिस्तारै लडिन्छ है। चाहिँ पारी जाँदै गरेको अनि नाना चाहिँ अगाडि हुनुहुन्छ। एकदमै असिनाले गर्दाखेरि असिना कत्रो परेको थियो नि त। असिना पानीले गर्दा यसपालि न त लिची फल्यो न त आँपै फल्यो। हाम्रो गाउँमा चाहिँ यस्तो छ है, लिची आँप चाहिँ कस्तो राम्रो वेदर भइरहेको छ नि। बिहान पानी पऱ्यो नि त, अनि आजको वेदर चाहिँ एकदम कस्तो। हाई एभ्रिवान, नमस्ते।
हाई एभ्रिवान, नमस्ते।
म भावना दिबुमा, तिमी भन,
म ऐश्वर्या राई।
तिमी भन।
मेरो नाम दिव्या राई।
वाउ, नमस्ते। हामी कहाँ जाँदैछौँ आज?
पारी।
पारी डुल्न गएको नि। ल अब जाउँ हस्, ल टु गरिदेऊ।
म पनि एटमको
बिस्तारै बिस्तारै लडिन्छ है। हामी चाहिँ पारी जाँदै गरेको अनि नाना चाहिँ अगाडि हुनुहुन्छ। पुगु भुकु चाहिँ यहाँ मस्त कुदिरहेको छ, गुटुङ टुङ टुङ। म चाहिँ बिस्तारै पछाडि हिँड्दैछु। अहिले लडिन्छ बिस्तारै। मकै राम्रो भयो यसपालि भन्नुहुँदैछ नानाले। मकै राम्रो भयो अहिले। गल्यौ तिमीहरू? ए गल्यौ, यता हेर त, यता हेर, टु गर, टु फ्ल्याङ्किस गर। पुग्न देखिनँ मैले, भुक्ला देखिनँ। ल टु गर अनि माया गरिदेऊ। ल हिँड, ल हिँड हिँड हिँड। अनि यहाँ छ मेरो पुन्टु राजा, मेरो छोरा।
हाई हाई, मेरो नाम प्रसिद्ध हाङराई हो।
हाई गर छोरा, तिम्रो नाम भनिदेऊ। तिमी कति क्लासमा पढ्छौ?
म क्लास 9मा पढ्छु।
ल ओके, तिम्रो रोल नम्बर कति भनिदेऊ त?
मेरो रोल नम्बर 1 हो।
ल गुड बोय। ल हिँड। प्रसिद्ध हाङराई, ऊ चाहिँ मेरो ठुलो नानाको छोरा हो। पहिला सानो चाहिँ, अहिले त बुढो भइसक्यो। छोरा यहाँ हेर त, अनि टु गर। ल गुड, ल हिँड। अनि छोराले चाहिँ हातमा गाईको दुध बोकिरहेछ, भरे ऊ डाइट खान्छ नि त, त्यही भएर। ल अनि हामी चाहिँ जाँदैछौँ। यस्तो मकै बारी छ, हेर्नुहोस् न, मकै नै मकै छ कि, कस्तो धेरै मकै फलिरहेछ। अनि यो चाहिँ हाम्रो गाउँको कुलो हो। हाम्रो गाउँको कुलो चाहिँ यस्तो हुन्छ। अनि म चाहिँ यहाँ हिँडिराखेको छु मकै बारीमा, मकै बारीमा। आज कस्तो राम्रो वेदर भइरहेछ कि, बिहान पानी पऱ्यो नि त, अनि आजको वेदर चाहिँ एकदमै कस्तो कुल कुल भइरहेछ, यस्तो धेरै शीतल भइरहेछ नि। वाउ, जस रमाइलो भइरहेछ।
कमसेकम त्यही हो। तेल र भात खेर आउँछ अनि यस्तो बनाउँछ आउँछ अनि हामीले चोख्छ। तिमीलाई भात पनि कसरी खान्छ चाट्दै चाट्दै। अस्ति दिदी घरमा आएको नि, यो दिदी घरमा पछि दिदीको घरमा थियो नि, पछि दिदीको घर नि।
छिटो हिँड हिँड छिटो हिँड। हाम्रो गाउँघर चाहिँ यस्तो छ है, हेर्नुहोस्।
दिदीको मामी कहाँ हुनुहुन्छ?
मलाई चाहिँ यस्तो काठोघर कस्तो राम्रो लाग्छ कि,
कुन दिदीले माया गर्छ?
राम्रो फुल फुलेको रहेछ।
पछि दिदी कि प्रशंसा?
पछि दिदी र प्रशंसा दिदी पनि।
दुवैजनाले गर्नुहुन्छ?
हजुर,
ए अलि छिटो हिँड, अलि छिटो हिँड।
नाम भन त, पछि दिदीको नाम के हो अरे?
पछि दिदी, प्रसी दिदी।
राई हो।
हजुर, पछि दिदी राई,
प्रशंसा दिदी चाहिँ
प्रशंसा दिदी राई।
राई होइन, बिष्ट हो, बुझ्यौ?
के हो भन त? के भन त?
बिष्ट हो दुईजना उहाँहरू।
हजुर।
तिमीहरू पो राई।
यिनीहरूको उमेर रहेछ कहाँ?
यता उता होइन, उता होइन, यता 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 हो बाटो, बाटो यता हो, बाटो यता हो। तिमीहरू कता हिँडेको? उता चाहिँ हाम्रो देवी थान हो। हामी पूजा गर्न आउँछौँ कहिलेकाहीँ।
सक्नु छोरी।
यहाँतिरको घरहरू चाहिँ हेर्नुहोस् है, यस्तो छ, कस्तो राम्रो छ कि। यो गाउँ चाहिँ ठुलो छ कि हाम्रोदेखि पारिपट्टि चाहिँ। लिची त फला छैन त कि, सकिसकेको लिची फलेर पनि?
सकिसक्यो खाएर होइन असिनाले यसपालि।
ए नफलेको?
ममता
अमै यसपालि लिची नफलेको रे हो। अमै असिनाले गर्दाखेरि असिना कत्रो परेको थियो नि त। असिना पानीले गर्दा यसपालि न त लिची फल्यो न त आँपै फल्यो। हाम्रो गाउँमा चाहिँ यस्तो छ है, लिची आँप चाहिँ फलेन रहेछ। दुईटा फुलहरू।
हजुर।
आमै तिमी फुल हो? ए ल ल ल। अनि हेर कुखुराको चल्लाहरू तिमीहरू जस्तो छ नि।
बनायो।
गनायो चल्ला गनायो, चारो दिनुभएको नि त त्यही भएर। लु आऊ यता।
ए हिँड्नु है, आँखा हेर्नु वा हो
हामी चाहिँ अनि भाइलाई अलिक सन्चो नभएर भाइलाई फुक्नु लग्दै गरेको धामीकोमा। अनि यता पारिपट्टि चाहिँ धामी बाजेको घर छ। अनि हामी चाहिँ जाँदै गरेको, अब चाहिँ आइपुग्न लाग्यो। यस्तो छ यहाँतिर सबै लिचीको बोट रोप्नु भएको रहेछ कि यहाँतिर चाहिँ। भैँसी कस्तो ठुलो है चढ्दै रहेछ।
नमस्कार नमस्कार।
के गर्नु सानो सानो अङ्कल लट्ठी
को बोल्नु? आन्टी फोनमा बोल्नुहुन्छ?
गोरुले त हान्नु खोज्दो रहेछ नि।
के त घर दुःख भयो लु। ए त घर पो बन्दैछ, कस्तो घर?
ल हिँड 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 अङ्कलसँग हिँड, अगाडि अगाडि हिँड हिँड हिँड।
घर बनेको। हजुर। ए रविन्द्र घर बनाउनु थालेको?
गोरुले हान्छ। ऊ आयो आयो, हिँड हिँड छिटो हेर्नु न, नगरिकन गोरुले अगाडि हिँड, पुग्यो पुग्यो छिटो हिँड।
रबिनको? उहाँ माथि उता इँटाको घर चाहिँ लामो लामो भन्दा नि। ए यहाँ घर बनाऊ उसले म कहिले बनाएको भनेर राम्रो भयो। छिमेकी पर्छ अङ्कल धमाधम हजुरहरूको।
ल हुन्छ अङ्कल, धन्यवाद। झन्डै हामी चाहिँ उयो घरमा आएको हो, त्यो घरमा डराउँदैछ।
सुई हान्ने मान्छे होइन म सुई हान्दिनँ क्या,
होइन कसैलाई ठेउनु पर्यो।
पुग्यो खुट्टा उ गर।
म त फुक्ने मान्छे पो त। ल
त्यही गर्छु त्यही गर्छु।
ऊ के छ? ए चेन के चेन के दिनुपर्छ?
यी नानीको सातो पनि डढ्दो रहेछ।
हजुर बाटो फेर्नुपर्छ बिहान अनि।
ब्याग दिनु लुगा दिनु।